जाने हो, रत्नपार्क सुन्धारा आरिन्छ, यता यता जाने हो काका।
अङ्कल, सुन्धारा कति हो?
जाने हो।
ओ बिरुवा, एकछिन है, यहाँ कम्प्लेन पऱ्यो है बिरुवा। ए
होइन, ऊ के अरे हो क्यार हो।
बोलाउँदैन न, बोलाउनु त।
रत्न
गाडी छिर्ने बित्तिकै अलि उठाएर चाहिँ आफू हेरेर हो, त्यसले उठाउँछ, आफू हेरेर गरिदिने।
रत्न पार्क हो है।
त्यो बोल्छ त हौ।
जाने हो, रत्नपार्क सुन्धारा आरिन्छ, यता यता जाने हो काका।
अहिले चाहिँ म यहाँ कुपन्डोल झरिकन यहाँनिर जाँदैछु। यो यहाँनिर के पो भन्छ यो, सरुवा। अहिले सरुवामा पुगेँ, यहीँनिर आएको। यहाँ कुपन्डोलमा यो सरुवामा चाहिँ अलिकति के के किन्नुपर्ने छ, त्यही भएको हुनाले म यहाँ आइरहेको छु। यहाँ त प्रायः जस्तो म त आउनु त आइ नै रहेको हुन्छु, तर आज पनि मेरो काम भएको हुनाले यहाँनिर म सरुवामा आइरहेको छु। सफा हुँदै रहेछ बल्ल, म छिटो आएछु कि क्या, म अलिकति छिटो आए जस्तो छ। यहाँ स्टाफ नानीहरूले चाहिँ यहाँ सफा गर्नु हुँदै रहेछ सरुवामा। हो, यहाँनिर मेरो अलिअलि काम छ, त्यसपछि चाहिँ जानुपर्ने छ फेरि पुल्चोकको भाटभटेनी। यहाँको सपिङ सकेर फेरि हिँड्दै हिँड्दै जान्छु म पुल्चोकको भाटभटेनी। त्यसपछि चाहिँ लगनखेल हुँदै घरतर्फ। खोल्नै पर्ला, साह्रै भएन। I think first customer चाहिँ मै होला। सफा गर्नुहुँदैछ, सफा गरिसकेपछि भित्र जान्छु। हुन्छ, यहाँ छेउछेउबाट जानु पर्ला। नानीले सफा गर्नु हुँदै रहेछ, यहाँ चाहिँ पुरै सफा गर्नु हुँदै रहेछ। सायद फर्स्ट कस्टमरै होला जस्तो लाग्यो। यहाँबाट सुरु हुन्छ मेरो अब यहाँनिर सपिङ। बास्केटमा अब के के जति लाने हो। मेन चाहिँ मेरो सेक्सन चाहिँ यहाँ छ, यो टोइलेट बाथरुममा चाहिँ टोइलेट बाथरुमको सामानहरू लानुको लागि। अनि यो लानुपर्ने छ मैले, थुप्रै किसिमको पर्फ्युम। यो चाहिँ प्लान्ट पर्फ्युम रहेछ। यसको सेन्ट कस्तो छ? यति मध्येमा सबभन्दा मिठो चाहिँ मलाई यो लाग्यो, यो नै लानु पर्ला एउटा। तपाईँहरूकोमा रिफिल गर्ने छैन होला है नानी? ए है, यो लानु पर्ला।
अब यो सेक्सनमा चाहिँ हेर्नुहोस्, यति राम्रो छ आर्टिफिसियल कपालहरू, बालहरू कस्तो राम्रो एकदमै डेकोरेसन गरिकन सजाएर राख्नु भएको छ। अनि हामीलाई चाहिने सबै कुराहरू छ, हेयर ब्यान्डदेखि लिइकन पर्फ्युम, मेकअपको सामानहरू, हेयर क्लिपहरू, सबै कुरो यहाँनिर चाहिँ एभ्रिथिङ सबै पाउँछ, सस्तो अनि एकदमै राम्रो पाउँछ कि। अनि हामी चाहिँ प्रायः प्रायः चाहिँ यहाँ चाहिँ आइ नै राखेको हुन्छौँ। अनि यो पनि मलाई कस्तो मन परेको कि यो मोतीको सानो सानो क्लिप, यो कस्तो राम्रो हेर्नुहोस् न यहाँनिर, यो पनि लानु पर्ला, एकदम राम्रो लाग्यो, हल्का पनि एकदम राम्रो पनि। अनि मसिनो मसिनो त एकदम राम्रो क्युट क्युट खालको चाहिँ यहाँनिर चाहिँ यसरी चिम्टीहरू पाउँछ है। यहाँ हेर्नु यो पनि कति राम्रो है। तर म त आउँदै पछि नै लान्छु, एउटा दुइटा एउटा दुइटा लगी नै राख्छु। यो पनि हेर्नुहोस् त कति राम्रो, एकदमै राम्रो छ यहाँनिर। अनि यो सेक्सनमा चाहिँ छ रबर ब्यान्डहरूदेखि लिइकन स्याम्पो, क्रिम, सबै कुरा, सबै कुरा छ यहाँनिर चाहिँ पाउँछ यो सर्भोमा चाहिँ। अनि हामी चाहिँ कोही कोही बेला आउँछौँ यहाँ सपिङ गर्नुको लागि, अनि एकदमै टाइम लिएर नै आउँछौँ यहाँनिर साथीहरूसँग। तर आज चाहिँ म एक्लै आएको हुनाले चाहिँ जस छिटो छिटो फेरि गरिकन भाटभटेनी पनि जानुपर्ने छ नि त। अनि यो चाहिँ फुडको सेक्सन हो। यहाँ चाहिँ यसरी मिठाईहरू, यो भुजाको मिठाई, अनि यो चाहिँ भुरे माछाको पिरो हुन्छ नि, हो त्यस्तो। प्रायः प्रायः चाहिँ केटाकेटीले खुब मन पराउँछ यस्तो। अनि यहाँनिर चाहिँ खानेकुराको यो सेक्सन, मेकअपको सामानमा अफकोर्स लिपस्टिकहरू त सबै आइहाल्यो है। यहाँ पुरै छ मेकअपको सामानहरू, यस्तो छ यहाँनिर। सर्भोमा आयो भने त कति छिटो टाइम जान्छ कि थाहै हुँदैन कि। यहाँनिर आइकन एकातिर हेर्दै गयो, फेरि अर्कोतिर हेऱ्यो, हेर्दा हेर्दै टाइम यति छिटो यहाँनिर जान्छ है। एकदम राम्रो राम्रो सामानहरू छ, हामीलाई मनपर्ने खालको सामानहरू। तर म चाहिँ अब मेकअपको सामानहरू चाहिँ म लाँदिनँ, किनभनेदेखि म त्यस्तो मेकअप पनि गर्दिनँ नि त। त्यही भएको कारणले मलाई चाहिने भनेको चाहिँ एकदमै किचनको र बाथरुमको सामानहरू। अनि यहाँनिर चाहिँ छ फेरि खानेकुराहरू नै, यस्तो छ यहाँनिर। अनि यहाँनिर चाहिँ त्यही हो, हामीलाई चाहिने चाहिँ त्यही हो, किचनको, बाथरुमको, टोइलेटकोदेखि लिइकन, अनि अब डेकोरेसनकोदेखि लिइकन लाउने भाँडाकुँडाहरू सबै नै पाउँछ कि यहाँनिर चाहिँ। अब चाहिँ मेरो सपिङ पनि सकियो। अनि अब यहाँनिर पे गरेर फेरि हिँड्दै हिँड्दै जाने पुल्चोकको भाटभटेनी। कुपन्डोलदेखि पुल्चोक त त्यति साह्रो टाढो छैन नि त, त्यही भएको हुनाले चाहिँ अब चाहिँ म हिँड्दै हिँड्दै जान्छु भाटभटेनीमा, त्यहाँ पनि अलिअलि सपिङ गर्नुपर्ने छ। सर्भोकोबाट चाहिँ यहाँ डोनेसन 5 रुपिस। सर्भोबाट निस्केर अब जाँदैछु पुल्चोकको भाटभटेनी। सामान बोकेर पछाडिपट्टि, अनि हातमा पनि सामान बोक्दै बोक्दै जाँदैछु। घाम लागेको छ अहिले त, एकदम वेदर राम्रो छ। कता त पानी पर्छ, भरे फेरि पानी पर्नु पनि सक्छ, वेदरको भरोसा छैन। अहिले घाम लागे पनि भरे त पानी पर्छ। अब चाहिँ म हिँड्दै हिँड्दै भाटभटेनीको छेउमा आइपुगिसकेको छु। यहाँदेखि चाहिँ टर्निङ लेफ्टपट्टि लागेपछि चाहिँ भाटभटेनी आउँछ।
ल, अब चाहिँ मेरो सामानहरू यहाँनिर लकरमा राखिरिकन एकछिन भित्र गइकन मेरो सामानहरू किन्ने। हस्, thank you नानी। सपिङ सकेर अब जाँदैछु घरतिर। अब चाहिँ लगनखेल हुँदै हुँदै घरतिर जाने।
अनि त्यसलाई चाहिँ त्यो रिफिल पनि गराउने, अनि सँगै त्यसलाई चाहिँ।
अब चाहिँ घर आइपुगेर यहाँनिर मेरो ब्ल्याक कफी यहाँनिर छ। अनि यहाँ छ मेरो कुकिज। यो चाहिँ अस्ति दिदीले ल्याइदिनु भएको कुकिज छ। एउटा दुइटा चाहिँ खाइसकिसकेको छु। यहाँ छ मेरो कुकिज। अब चाहिँ आफ्टरनुन पनि भयो। अब चाहिँ म यहाँनिर चिया खानु पर्ला। अब चाहिँ सबै काम सकेर म घर पनि आइसकेँ। यहाँ छ मेरो ब्ल्याक कफी। कोही कोही बेला चाहिँ मलाई ब्ल्याक कफी खानु मन लाग्छ, कोही कोही बेला ब्ल्याक टी खानु मन लाग्छ, कोही कोही बेला चाहिँ दुध लगाएर खानु मन लाग्छ है। आज चाहिँ मलाई ब्ल्याक कफी खानु मन लागेर मैले यहाँ ब्ल्याक कफी खाँदैछु। खाएँ ल, चियर्स। यहाँ छ कुकिज। घर चाहिँ अघि नै आउनु आइसकेको, तर म 2 बजी मात्रै खान्छु नि त चिया। त्यही भएर चिया बनाउँदा ओर्दा जे होस् कति बज्यो, 2:10 चाहिँ भइसकेछ। पानी पनि पऱ्यो अनि माथि लुगा उठाएको है। एकैछिनमा पानी पर्छ कि अब अहिलेको सिजन चाहिँ के हो के हो, घाम हेऱ्यो घाम लागिरहेको हुन्छ, अनि एकछिनमा धुम्म भइकन झरर पानी परिहाल्छ। अनि कुद्दै कुद्दै गइकन चाहिँ लुगा उठाइकन आइकन चाहिँ यहाँ मैले चिया खाँदैछु। घरमा आइकन चिया खाँदा कस्तो सन्चो हुन्छ, आराम लाग्छ है। त्यही भएर म चाहिँ जस्ट अब कोही कोही बेला त एक्लै एक्लै हिँड्नुपर्छ है। अब साथीहरूको पनि कहिले कहाँ काम हुन्छ, कहिले के हुन्छ, कोही पोखरा पुगिराख्नु भएको छ, कोही गाउँ गइराख्नु भएको छ। अनि कोही बेला चाहिँ अब भेटघाट हुन्छ, कोही बेला त न त धेरै जसो त प्रायः एक्लै नै हिँड्नुपर्छ है। त्यही भएर सबै कामहरू सकेरिकन अब अहिले चाहिँ घरमा बसेर यहाँनिर आरामले चिया खाँदैछु। बाहिर पानी पनि मसिनो परिरहेछ। अब आजको लागि चाहिँ यति नै। फेरि अर्को भ्लगमा भेटौँला भन्दै नमस्ते, bye bye, take care. Subscribe गर्नु चाहिँ नबिर्सिनु होला। फेरि चाँडै नै अर्को भ्लगमा भेट्नुपर्छ है त। नमस्ते, बाई बाई, शुभ दिन हजुर सबैजनामा।